यार। लार्नाकाबाट सिधा प्लेन चढेर है, नेपालको प्लेन चढेर उत्रिँदाखेरि चाहिँ दुई चारवटा लगेज, हातमा दुई चारवटा लगेज, त्यो लगेजको भित्र चाहिँ आफ्नो फ्यामिलीको लागि चाहिँ लुगाहरू होइन। साइप्रसमा आउनु चाहिँ सजिलो छैन है, एकदमै धेरै गाह्रो छ है। तर अहिले त यो सुरु मात्रै हो, स्टार्टिङ मात्रै हो कि समरमा चाहिँ यस्तो धेरै काम चल्छ होइन। पछाडि देख्न सक्नुहुन्छ कति धेरै बिजी छ, साह्रो पब्लिक छ यार यहाँ त। आमामामा। Okay, what's up beautiful people, welcome back to my नयाँ भिडियो है। सबजना स्वागत छ है आज हाम्रो नयाँ भिडियोमा। अनि I hope सबैजना एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र म अहिले यति बेला चाहिँ हाम्रो यो थम्स अप स्प्रिङ्सको बस स्टेसनमा छु। अनि आज चाहिँ मेरो प्लान त्यस्तो केही पनि छैन। अनि लाइक हुन्छ नि, आज अब यहाँबाट बस चढेर म चाहिँ सायद आज म एयरपोर्टतिर जान्छु होला। अनि यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, किनभने एयरपोर्ट साइडतिर म कहिल्यै गएको छैन कि, यहाँ सबै ठाउँहरू घुमिसक्यो, एयरपोर्टतिर म गएको छैन अहिलेसम्म। बस आइसक्यो, हाम्रो बस यताबाट लाग्छ अहिले एकछिनमा। मेबी यो बस चाहिँ अर्को बस हुनसक्छ। सो हाम्रो बस आयो भने चाहिँ त्यहाँबाट म निस्किन्छु। सो त्यही नै हो। अनि एयरपोर्ट साइडतिर पनि जान्छु होला, अनि माथि सीता पार्कतिर पनि जान्छु होला।
A few moments later.
So yes alright, अहिले चाहिँ म यति बेला यो पापोसको हाम्रो चाहिँ एयरपोर्ट, डोमेस्टिक एयरपोर्टमा आइसकेको छु। अनि मलाई चाहिँ थाहा छैन कि यो चाहिँ फर्स्ट टाइम हो नि त मेरो। अनि यहाँनिर म त के भन्छ अलिक घुम्ने ठाउँ जस्तोमा छ होला राख्छ कि भनेको त सिधै एयरपोर्टको बाहिर लिएर राखिदिँदो रहेछ क्या। लास्ट स्टेसन नै सिधै बाहिर, एयरपोर्टकै बाहिर रहेछ यहाँनिर। म चाहिँ तपाईँहरूलाई एयरपोर्ट पनि देखाउँछु है। यस्तो खालको छ यहाँनिर। यताबाट इन्ट्री होला सायद, यो एक्जिट पनि हो, एक्जिट जस्तो लाग्छ यार, एक्जिट नै होला यो। सो let's हेरौँ अब यहाँ जानु मिल्छ कि मिल्दैन। म यत्तिकै अब हिँड्छु कि यहाँनिर भिडियो खिच्नुको लागि। केही त भन्छ कि भन्दैन कि, भन्यो भने त लान्छ होला, मामाहरूले पक्रियो भने त फेरि लान्छ होला मलाई त यार। मसँग अहिले त केही पनि छैन, फेरि डकुमेन्टहरू केही पनि बोकेको छैन। अनि मैले चाहिँ यस्तो एक्सपेक्टेसन गरेको थिइनँ कि, मैले चाहिँ अब एयरपोर्टभित्र नै लगेर छाडिदिन्छ सोचेको थिइनँ कि है। अब म पहिलाचोटि आएको हो नि त यतातिरको साइडमा। अनि यार म त यस्तो राम्रो राम्रो ठाउँ छ होला होइन भनेर सोचेर आएको थियो। यहाँ त सिधै एयरपोर्टको बाहिर लिएर झारिदियो, गाडी नै भित्र हाल्दो रहेछ क्या यहाँ। फेरि यो एयरपोर्ट यहाँनिर छ, बस त्यहाँनिर राखिरहेको छ कि। Hello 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 tourist. अनि यहाँको पनि सेम लाइक हुन्छ नि हाम्रो नेपालतिर हुन्छ नि त बसहरू, ठुल्ठुलो बसहरू के अब त्यो एयरपोर्टको बाहिर हुन्छ नि, यो कता कताबाट बुकिङ गरेर आएको बसहरू हुन्छ, त्यस्तै खालको के अब यी ठुल्ठुलो बसहरू छ यता पनि। त्यो कस्तो खालको एयरपोर्ट रहेछ यार, खै प्लेन पनि देख्दैन, एउटा प्लेन उडेको देख्दैन यार अहिलेसम्म यार। 20-15 मिनट भइसक्यो यहाँ आएको म, एउटा प्लेन उडेको देख्दैन यार। अब के भन्नु, प्लेन नै छैन कि क्या हो यहाँ। यो पापोस इन्टरनेसनल रहेछ है, यो चाहिँ पापोसको इन्टरनेसनल एयरपोर्ट रहेछ है यो चाहिँ। मलाई थाहा थिएन है यो चाहिँ, म चाहिँ पहिलाचोटि आएको है यो ठाउँमा चाहिँ। यहाँबाट जानु पऱ्यो, जानु मिल्छ कि मिल्दैन, जान पाउँछ कि पाउँदैन। हाम्रो सब यहाँ हुन्छ, हाम्रो फरेनर गेस्टहरू हुनुहुन्छ है, टुरिस्टहरू हुनुहुन्छ है, सबजना आइसक्नु भएको छ है हाम्रो होटेलको लागि। त्यसो चाहिँ सबै टुरिस्टहरू आइरहेको छ यति बेला। सो म चाहिँ यहाँबाट सिधा अगाडि जान्छु कि अगाडिबाट त्यहाँ अगाडिबाट फर्किन्छु। You can see the my back, मेरो ब्याकमा हेर्नु होला है तपाईँहरूले, कतिजना मान्छेहरू छ। बस भने कस्तो ठुल्ठुलो रहेछ। यहाँ पछाडि त कस्तो सेम लाइक नेपाल जस्तो रहेछ क्या अब है। माउन्टेनहरूमै ठुल्ठुलो माथितिर पहाडै पहाड पहाडै पहाड रहेछ। उयो यहाँ रहेछ नि त प्लेन। म यहाँ प्लेन नदेखेर यार के भइसक्यो यहाँ। अनि मेरो पनि दिन कहिले आउँछ होला अब यसरी नै होइन। यहाँबाट चाहिँ लार्नाकाबाट सिधा प्लेन चढेर है, नेपालको प्लेन चढेर आमा, अनि काठमाडौँको एयरपोर्टबाट चाहिँ ट्याक्क उत्रिँदाखेरि है, अनि ट्याक्क उत्रिँदाखेरि चाहिँ दुई चारवटा लगेज, हातमा दुई चारवटा लगेज, त्यो लगेजको भित्र चाहिँ आफ्नो फ्यामिलीको लागि चाहिँ लुगाहरू होइन, नयाँ नयाँ चिजहरू, फोनहरू भयो, चक्लेटहरू, मिठाईहरू बोकेर होइन, आमा कहिले पुग्ने होला यार। त्यहाँबाट निस्केर चाहिँ ट्याक्सीबाट है, पठाउ हो दाइ कति रुपियाँ लिनुहुन्छ, मलाई यस्तो यस्तो ठाउँमा छोडिदिनु न है भनेर कहिले होला अब हाम्रो दिन आउने यार।
कहिले आउँछ होला यार। हाम्रो छ नि पापोसको ठाउँमा चाहिँ कतिजना हाम्रो दाईहरू, दिदीहरू, भाइहरू, दिदीबहिनी, दाजुबहिनीहरू सबैजना बस्नुहुन्छ नि, जो जो पनि होटलतिर काम गर्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् है, यो म अहिले एयरपोर्टमा छु। एयरपोर्टमा यति धेरै टुरिस्ट आइसकेको छ होइन, सिजन खुलिसक्यो, यति धेरै टुरिस्ट आइसकेको छ। सबजनाको हाम्रो चाहिँ पेलाइ हुनेवाला छ है, मजाको पेलाइ हुनेवाला छ। सो त्यही हो गाइस, एकदम खतरा स्ट्रङ भएर काम गर्ने है। अब चाहिँ यहाँबाट निस्किन्छु, बसमा जान्छु। अहिले गयो भने चाहिँ म डाइरेक्ट घर जाँदैन, फर्किँदैन। म अहिले गयो भने चाहिँ सिधै कति पापोसतिर, हार्बरतिर सायद समथिङ जान्छु होला, या त सीता पार्कतिर जान्छु। सो त्यही नै हो गाइस, लास्टसम्म भिडियो हेर्नु होला, स्टे कन्टिन्यू है।
A few moments later.
यति बेला चाहिँ म हाम्रो एयरपोर्टबाट चाहिँ म फर्किसकेको छु। म फर्केर अहिले चाहिँ हार्बरको साइडमा आइरहेको छु। हार्बरको यो बिच साइडमा आएको छु म। पहिला पनि आएको छु म यो ठाउँमा। यहाँबाट सिधा गएर अगाडि जान्छु। अहिले यो बाटो भनेको चाहिँ एकदम अहिले सबै टुरिस्टहरू आइसक्यो कि यति बेला एकदम धेरै बिजी छ यो रोड पनि। यो खास गरी चाहिँ मर्निङ वकको लागि हो होइन, मर्निङ वकमै हिँड्ने हिँड्ने मान्छेहरू चाहिँ हिँड्छ क्या। मर्निङ वक मात्रै पनि होइन, यो वकको लागि चाहिँ हिँड्छ क्या मान्छेहरू यो ठाउँमा चाहिँ। अनि आज मसँग कोही पनि छैन क्या। म जहिले पनि हिँड्छु यार बाहिर एक्लै एक्लै, जहिले एक्लै हुन्छु क्या। मेरो साथीहरू कोही पनि हुँदैन यार आजभोलि यार, सब कता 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 आफ्ना आफ्ना कामले हिँड्छन् होइन। मेरो फेरि आफ्नै खालको छुट्टै पारा छ नि त। अनि फोटो पनि खिचेको छैन यार आज त यार। अहिले चाहिँ छु म, यो चाहिँ हाम्रो ए समय के अब नाइट क्या पड्काइदिएको यार, यस्तो हुन्छ कि यहाँको मान्छेहरू यार। गाडीहरूलाई त मोडिफाई हानेर है, त्यो पहिला पहिला बुलेट बाइकमा पड्किन्थ्यो नि, त्यो टाइपको हालेर हुन्छ कि। Yeah good, what about you? Okay. यहाँ चाहिँ सबै खुलिरहेको रहेछ क्या यति बेला, अलमोस्ट अहिले चाहिँ खुलिसक्यो। अनि यो लाइन भनेको चाहिँ एकदम हुन्छ नि लाइक ठमेल बजार टाइपको कि। अब यो कारहरू पनि यहाँ यस्तो खतरा कार चाहिँ ठमेल नै हालिदिनुपर्छ। बेलुकातिर चाहिँ अलमोस्ट एकदम धेरै बिजी हुन्छ यो ठाउँमा, रमाइलो पनि हुन्छ। मैले एक दिन एक राति चाहिँ नाइट भ्लग हालौँ भन्ने सोचेको छु। I think मैले लिएर आउँछु होला। अनि यो एरिया भनेको चाहिँ टोटल्ली के हुन्छ नि लाइक नाइटको लागि हो होइन, लाइक हाम्रो ठमेल जस्तो हाम्रो बाजे बज्यूहरू सबैजना बसेर मजाले रक्सीहरू खाने, इन्जोय गर्ने चिलमा ठाउँ हो कि यो। यो बेलुका अब रातिसम्म खुल्छ यो नाइट, पुरै नाइटसम्म पनि खुल्छ सायद, मेबी बिहान मर्निङसम्म खुल्छ होला। यो ठाउँमा चाहिँ पुरै यो है त क्लब एरिया हो यो चाहिँ। यो म अहिले जाँदैछु, म आएको चाहिँ छैन, आउनुलाई चाहिँ आएको छैन कि, तर नि मेरो पहिला एकचोटि साथीहरूसँग यहाँ घुम्न आएको थियो बेलुका बेलुकातिर, अनि साथीहरूसँग सुनेको यहाँनिर चाहिँ पुरै ठमेल जस्तो, ठमेल टाइपको। अनि यो चाहिँ नाइट क्लब एरिया हो भन्ने सुनेको थियो। I think हुन पनि सक्छ, किनभने यो हेलो how are you, किनभने यो चाहिँ पुरै बारहरू र क्लबहरू धेरै छ कि यताको साइडमा चाहिँ। अनि यहाँनिर एउटा एसियन क्लब पनि देखाएको थियो, म तपाईँहरूलाई देखाइदिन्छु अहिले ल। ए यहाँनिर चाहिँ चाइनिज क्लब पनि छ एउटा, इम्पेरियल यता अगाडि छ, you can C यहाँ छ है त। अहिले त उज्यालै छ, अलि बेलुका भयो भने चाहिँ धेरै रमाइलो हुन्छ। अहिले भरे बेलुकातिर लगभग तपाईँको इभिनिङदेखि नाइट टाइमसम्म चाहिँ एकदम खतरा बिजी हुन्छ क्या यो ठाउँमा। देखेँ हो क्या यति चाहिँ मैले, बब्बाल बिजी हुन्छ, सबजना टल्ली भएर हिँडिरहेको हुन्छ यो ठाउँमा है। साइप्रसमा बाइकहरू चाहिँ बबाल बबाल हुन्छ है, तर आमा क्या बबाल छ त अनि। यो हो नि त, यो हो नि त, केटा हो केटा हो। यो चाहिँ गाइस साइप्रसमा आउनु चाहिँ सजिलो छैन है, एकदमै धेरै गाह्रो छ है। तर अहिले त यो सुरु मात्रै हो, स्टार्टिङ मात्रै हो कि। समरमा चाहिँ यस्तो धेरै काम चल्छ होइन, पछाडि देख्न सक्नुहुन्छ कति धेरै बिजी छ, लास्ट बिजी हुन्छ कि। तर कामहरू आमामामा यति धेरै काम गर्नुपर्छ कि यति धेरै प्रेसर हुन्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ कति धेरै बिजी छ, यहाँ हेरौँ टोटल प्याक छ कि। अनि यहाँ हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ, आमामामामा स्पेस छैन भने यार एउटा ठाउँ कोही बस्ने टेबल नै छैन त नि। यस्तो धेरै बिजी रहेछ मा, लास्ट बिजी रहेछ तर रेस्टुरेन्ट त यार आज त।
सबजना चिलमा हो कि यहाँको मान्छेहरू।